राष्ट्रिय गौरवका आयोजनामा कस्तो असर गरेको छ?
समय यसको लम्बिने, तैपनि यसको विभिन्न रणनीतिहरू अवलम्बन गर्ने। उदाहरणका लागि 8 घण्टा काम गरिन्थ्यो भने 16 घण्टा काम किन नगर्ने?
र कोरोना भाइरस विरुद्धको लडाईँबाट पछि नहट्न सरकारहरूलाई विश्व स्वास्थ्य संगठनको अपील। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकाको माथिल्लो सदन सिनेटले सर्वोच्च अदालतको न्यायाधीशका लागि ट्रम्पले मनोनित गरेकी एमी कोनी ब्यारेटको नाम अनुमोदन गरेको छ। ब्यारेटको पक्षमा 52 जना रिपब्लिकनहरूले मतदान गरेका छन्। यो नियुक्ति जीवनकालभरिलाई हुनेछ। उनको विपक्षमा 47 जना डेमोक्रेट र एकजना वरिष्ठ रिपब्लिकन सिनेटरले मत हालेका थिए। नवनियुक्त न्यायाधीशले व्हाइट हाउसमा केही बेरमा हुने कार्यक्रममा शपथ लिने ठानिएको छ। राष्ट्रपति निर्वाचन संघारमै रहेका बेला यसअघि कुनै पनि न्यायाधीशलाई नियुक्त गरिएको थिएन। अमेरिकी अन्तरिक्ष संस्था नासाका वैज्ञानिकहरूले चन्द्रमामा पहिला सोचिए भन्दा पानीको मात्रा बढी भएको प्रमाणहरू पाइएको बताएका छन्। अनुसन्धानकर्ताहरूले चन्द्रमाको सतहमा प्राचीन बरफको साना साना टुक्राहरू हुन सक्ने बताएका हुन्। वैज्ञानिकहरूका अनुसार ती प्राचीन बरफमा अरबौं वर्षदेखि प्रत्यक्ष घामका किरण परेको छैन। यो खोजले भविष्यमा चन्द्रमामा वर्षौंदेखि जम्मा भएर रहेका बरफलाई अन्तरिक्ष यात्रीका लागि पानीको स्रोत हुन सक्ने सुझाएको छ। बीबीसी संवाददाता भिक्टोरिया गिल भन्छिन्,
It's actually more economical for us to launch missions from the surface of the moon than it would be from Earth.
यो खासमा आर्थिक रूपले एकदमै सस्तो पर्छ। अन्तरिक्ष यानलाई चाहिने इन्धन चन्द्रमाकै सतहमा निकाल्न सकिन्छ कि भन्ने सम्भावना यसले देखाएकोले यो उत्साहजनक छ, बीबीसी संवाददाताको भनाई। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई पुनः नियन्त्रणमा ल्याउनका लागि मानिसहरूको आवत जावतमा थप प्रतिबन्ध लगाउन आवश्यक पर्न सक्ने बताएको छ। डब्ल्यूएचओका महानिर्देशक टेड्रोस एडहानम गेब्रायेससले कोरोना भाइरस विरुद्धको लडाईँबाट देशहरू पछि हट्न नहुने बताएका हुन्। उनको उक्त भनाइले स्पष्ट रूपमा ट्रम्प प्रशासनका चीफ अफ स्टाफको पछिल्लो अभिव्यक्तिप्रति लक्षित छ। चीफ अफ स्टाफले ट्रम्प प्रशासन कोरोना भाइरसको विश्वव्यापी महामारी नियन्त्रण गर्न नभई खोप विकास गर्न प्रयासरत रहेको बताएका थिए। द नेदरल्यान्ड्समा प्रहरीले सन् 1994मा रुवान्डामा भएको नरसंहारमा संलग्न भएको आशंकामा एकजना मानिसलाई पक्राउ गरेको छ। ब्याङ्कका पूर्व कर्मचारी तथा राजधानी किगाली स्थित औषधि पसलका मालिक 71 वर्षीय ती पुरुषमाथि मार्न भनी तुत्सीहरूको सूची तयार गरेको आरोप छ। करिब 100 दिन चलेको नरसंहारमा करिब 8 लाख मानिसहरूले ज्यान गुमाएका थिए। र इटलीमा कोरोना भाइरस नियन्त्रणका लागि भन्दै लगाइएका पछिल्ला प्रतिबन्धहरूको विरोधमा त्यहाँका सहरहरूमा आक्रोशपूर्ण प्रदर्शनहरू भएका छन्। मिलान लगायत अन्य सहरहरूमा प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको महामारी बीच सरकारले वैकल्पिक माध्यमबाट विद्यार्थीहरूको सिकाइ जारी राखे पनि समग्र शैक्षिक गुणस्तरमा ठूलो असर पर्ने चेतावनी शिक्षाविदहरूले दिएका छन्। त्यसका दीर्घकालीन असरहरू बिस्तारै देखिँदै जाने भन्दै शैक्षिक गुणस्तर कायम राख्नेतर्फ विशेष ध्यान दिनुपर्ने उनीहरूले सुझाव दिएका छन्। अधिकारीहरूले भनेका छन्, त्यसलाई ध्यान दिएरै आवश्यक कदमहरू चालिरहेका छौँ। थप विवरण गनी अन्सारीबाट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार कोरोना भाइरस महामारीका कारण विद्यालयदेखि विश्वविद्यालय तहसम्मका परीक्षाहरू प्रभावित भएका छन्। तीबाहेक कोरोना भाइरस महामारीको सुरुका महिनामा नियमित पठन पाठन समेत अवरुद्ध भएपछि सरकारले वैकल्पिक माध्यमबाट अर्थात् अनलाइन तथा टेलिभिजन मार्फत कक्षाहरू सञ्चालन गराउन थाल्यो। तर त्यसरी कक्षाहरू सञ्चालन भइरहे पनि शिक्षाको गुणस्तरदेखि विद्यार्थीको शारीरिक तथा मानसिक अवस्थामा समेत असर पर्न सक्ने शिक्षाविद डाक्टर सुसन आचार्य बताउँछिन्।
बच्चाहरूलाई सँगै फेस टु फेस बसेर गाइड गर्न पर्ने थियो र गाइड गरेर मात्रै सिकाउन सकिन्थ्यो, त्यो त भएन। त्यो नभएपछि गुणस्तरमा त निश्चय नै नकारात्मक असर त पर्यो नै। र अर्को कुरो यसले के पनि भयो भने अब यो धेरै डिभाइसमा मात्रै एडिक्ट हुँदाखेरि यिनीहरूको मानसिक शारीरिक पनि असर के पर्छ भन्ने त अझ हामीले हेरेकै छैनौँ।
अर्का शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाका अनुसार कोरोना भाइरस महामारीले शैक्षिक खाडल पनि सिर्जना गरेको छ। कसैलाई स्रोत साधन उपलब्ध हुनु र कसैलाई नहुनुका कारण त्यस्तो खाडल सिर्जना भएको उनी बताउँछन्।
शैक्षिक खाडल कस्तो बन्ने भयो भने एक ठाउँमा जस्तो कुनै विद्यालयले वा कुनै विश्वविद्यालयले पढाइ राम्रोसँग चलाइरहेको तिनका त अगाडि जान्छ, जसका राम्रोसँग चलाएको छैनन् त्यसका आधा हुन्छ, जसका चलाएकै छैनन् त्यसका खतम हुन्छ।
सुरुका केही महिनामा सरकारी अन्यलका कारण नै अनलाइनबाट भए पनि पठन पाठन हुन नसकेको शिक्षा क्षेत्रका जानकारहरू बताउँछन्। तर ढिलो गरी सुरु भए पनि शैक्षिक गुणस्तरतर्फ सरकारले ध्यान दिन उत्तिकै जरुरी रहेको शिक्षाविदहरूको सुझाव छ। त्यसबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्छन्,
शिक्षक र विद्यार्थी बीचमा सार्थक ढङ्गले जोड्ने प्रयत्नमा हामीले अहिले आकस्मिक कार्ययोजना लगायतको हामीले जुन प्रयत्नहरू गरिरहेका छौँ त्यो त्यसैप्रति लक्षित हो र विभिन्न ठाउँमा विद्यालयहरूलाई हामीले लोकल अवस्था अनुसारका सृजनात्मक क्रियाकलापहरू गर्नको लागि प्रोत्साहन गरिरहेका छौँ।
धेरै विद्यार्थी अहिले पनि वैकल्पिक माध्यमबाट भइरहेको सिकाइको पहुँचभन्दा बाहिर रहेको र यो अवधि लम्बिँदै गए उनीहरूले पढाइ नै छोड्न सक्ने चिन्ता पनि व्यक्त भइरहेका छन्। उनीहरू विद्यालय आए पनि अन्य विद्यार्थी र उनीहरू बीच पढाइको स्तरमा ठूलो खाडल देखा पर्न सक्ने शिक्षाविदहरू बताउँछन्। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्धको लडाईँ नत्याग्न सरकारहरूलाई आग्रह गरेको छ। संक्रमण बढिरहेको भए पनि त्यस विरुद्ध कडा कदमहरू चाले कोरोना भाइरस नियन्त्रण गर्न सकिने उसले जनाएको हो। आवश्यक कडा प्रतिबन्धका नियमहरू पालना गर्न सरकारहरू तयार हुनुपर्ने भन्दै उसले सचेत गराएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
WHO का महानिर्देशक टेड्रोस एडहानम गेब्रायसेसले कोरोना भाइरस विरुद्धको लडाईं देशहरूले छोड्न नसक्ने र छोड्न नहुने बताएका हुन्। विश्व स्वास्थ्य संगठनले अहिलेकै अवस्थामा यदि सबैले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, घरबाटै काम गर्ने जस्ता जिम्मेवारी निर्वाह गरे पूर्ण रूपमा लकडाउन नगर्न पनि सकिने जनाएको छ। यसअघि पनि संगठनले उत्तरी गोलार्धका मुलुकहरू कठिन अवस्थामा रहेको भन्दै चेतावनी दिएको थियो। महानिर्देशक एडहेनमले आउँदा केही महिना असाध्यै कठिन रहेको र केही मुलुकहरू खतरनाक बाटोमा रहेको बताएका थिए। उनको पछिल्लो भनाई स्पष्ट रूपमा ट्रम्प प्रशासनका चीफ अफ स्टाफको पछिल्लो अभिव्यक्तितर्फ लक्षित छ। यसअघि चीफ अफ स्टाफ मार्क मेडोजले ट्रम्प प्रशासन कोरोना भाइरसको विश्वव्यापी महामारी नियन्त्रण गर्न नभई खोप विकास गर्न प्रयासरत रहेको बताएका थिए। मेडोजले अमेरिकाले उनकै शब्दमा महामारी नियन्त्रण गर्ने नभई खोप बनाउने र चिकित्सकीय विधि जस्ता कुरामा जोड दिएर यसलाई मत्थर पार्दै पराजित गर्न सकिने बताएका छन्। राष्ट्रपतीय निर्वाचनका लागि करिब एक साता मात्रै बाँकी रहेको र अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको बेला उनको यस्तो टिप्पणी आएको हो। निर्वाचनका लागि डेमोक्र्याट तर्फका प्रतिस्पर्धी जो बाइडनले व्हाइट हाउसले यस्तो प्रतिक्रिया जनाएर भाइरस विरुद्धको लडाईँमा हार स्वीकार गरेको बताएका छन्। चीफ अफ स्टाफ मेडोजको टिप्पणीले ट्रम्प प्रशासनले अमेरिकी जनताको रक्षा गर्ने मूल कर्तव्यबाट हात उठाएको बाइडनले बताए।
अन्तिम विषय नेपालकै। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणको गतिलाई लिएर बारम्बार प्रश्न उठ्दै आएका छन्। पछिल्लो समय कोरोना भाइरस महामारीका कारण त्यस्ता आयोजनाहरू सम्पन्न हुने समय थप पर धकेलिने आशंका व्यक्त भइरहेका छन्। हालै राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिमा त केही सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको नाम उनीहरूकै शब्दमा पूरा नहुने आयोजना भन्दा हुने भन्ने टिप्पणी पनि गरे। यसै सन्दर्भमा हामीले राष्ट्रिय योजना आयोगका सदस्य एवं प्रवक्ता मिनबहादुर शाहीलाई राष्ट्रिय गौरवका आयोजनाहरूको पछिल्लो अवस्था के छ भनी सोधेका थियौँ।
कोभिडको प्रभावभन्दा अगाडि रफ्तारका साथ अगाडि बढिरहेको थियो। त्यसपछि पनि काम रोकिएको अवस्था छैन गणिजी, र जुन नम्बरले हामीले काम गर्नुपर्ने थियो जुन रफ्तारका साथ, त्यसमा चाहिँ थोरै बाधा उत्पन्न भएको देखिन्छ।
त्यो बाधा भनेको कामदारहरू नपाउनु अथवा के कस्तो बाधा?
लकडाउनभन्दा अगाडि नै केही कामदारहरू बिरामा बसेको अवस्था, त्यो अवस्थाले गर्दाखेरि एक दक्ष कामदारहरूको पर्याप्तता जुन सहज ढङ्गले हुनुपर्ने थियो त्यसमा केही कठिनाई उत्पन्न भएको र ठुला ठुला आयोजनाका लागि जसरी हामीलाई सामग्रीहरू जुन आवश्यकता पर्छ त्यसमा पनि हाम्रो त्यो सहज उपलब्धतामा अलिकति कठिनाई आएका कारणले जुन तहमा जुन उद्देश्यका साथ हामीले राष्ट्रिय गौरवका आयोजनाहरू यो हाम्रो आर्थिक वर्षभित्र सम्पन्न गर्ने, केही आयोजनाहरू गत आर्थिक वर्षभित्रै सम्पन्न गर्ने भन्ने जुन लक्ष्य थियो त्यो लक्ष्य पूरा गर्ने कुरामा कोभिडले केही हदमा चाहिँ बाधा उत्पन्न गराएको छ।
त्यसले गर्दाखेरि कस्तो आर्थिक भार हुन्छ, अर्थात् थप आर्थिक भार पर्न जान्छ वा जाँदैन?
हाम्रो 76-77 को लक्ष्य भनेको 8.5 ग्रोथको रेट थियो भने 77-78 मा हामीले 9.6 को ग्रोथ आकलन गरेको थियो। तर यो कोभिडले गर्दा हाम्रो ग्रोथमा असर पारेको कुरा यहाँलाई थाहै छ। हामीले गएको वैशाखमा समीक्षा गर्दा एटलिस्ट 2.345 को रेसियोमा चाहिँ जान्छ भनेर हामीले गरेका थियौँ। तर त्यो कुन अनुमानमा हामीले गरेका थियौँ भन्दा कम्तीमा जेठ असारबाट हाम्रा कामहरू फेरि पुनः सञ्चालन हुन्छ, जसरी नर्मल सिचुएसनमा भइराखेका हुन्थ्यो भन्ने अनुमान थियो। तर त्यो अनुमान हाम्रो चाहिँ यो कोभिडको निरन्तरले गर्दाखेरि त्यसले त्यति उ भएन। त्यसो भए हुनाले समय बढेपछि स्वाभाविक ढङ्गले केही आर्थिक उता बढ्छ। तर हाम्रो चाहिँ अहिलेको उद्देश्य के हो भन्दाखेरि धेरै काम छ गणित गर्नुपर्ने। हामी एलडिसी ग्रेजुएसनको प्रोसेसमा पनि छौँ, दिगो विकास लक्ष्यहरू हासिल गर्नु छ र अरू हाम्रा थुप्रै राष्ट्रिय लक्ष्यहरू पनि पुरा गर्नुपर्ने भएको हुँदा हामीले अहिले पनि के भनेका छौँ भने राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा स्रोतको व्यवस्थापन, परिचालन र सञ्चालनमा कुनै पनि समस्या हुँदैन। यदि त्यो राष्ट्रिय गौरवका आयोजनामा कोभिड वा अन्य कुनै कारणले प्रोजेक्ट गभर्नेन्समा केही समस्या परेको छ भने त्यो हामी समयमा खबर पाऊँ भनेर समीक्षा पनि सुरुवात गरेका छौँ। अलिकति फिजिकल ढङ्गले बसेर काम गर्ने अवस्था नभएको कारणले हामी त्यो हाम्रा विभिन्न अरू डिजिटल प्रणालीहरूको प्रयोग गरेर पनि गर्दैछौँ। ठुलो आर्थिक भार यसमा नभए पनि समय यसको लम्बिने, तैपनि हामीले के भनेका छौँ भने यसको विभिन्न रणनीतिहरू अवलम्बन गर्ने। उदाहरणका लागि 8 घण्टा काम गरिन्थ्यो भने 16 घण्टा काम किन नगर्ने, हामीले 2-3 सिफ्ट सञ्चालन गरेर भए पनि हामीले राष्ट्रिय गौरवका आयोजनाहरू जसरी 5-6 महिना केही 1 वर्ष ढिलो हुने अवस्था छ, सिचुएसन अब यो कोभिडको हामीले 1-2 महिना अरू कुर्नुपर्ने अवस्था छ, त्योभन्दा पछि हामी यो रणनीति अवलम्बन गर्छौँ।
अब अन्त्यमा मान्छेहरूले चाहिँ आहा भनेर त्यस्तो दिन कति समयपछि आउन सक्ला?
हामीले 2-3 वटा कुरा सुधार्नै पर्नेछ गणिजी।
के के हुन् ती?
हामीले यो भनेको के भन्दाखेरि त्यसले हामीले आयोजना छनौटदेखि आयोजना कार्यान्वयन र आयोजनाको अन्तिम चरणसम्म पुर्याउने सन्दर्भका निम्ति अहिले हामीले नयाँ प्रक्रियाको थालनी गरेका छौँ। त्यो भनेको के हो भने राष्ट्रिय आयोजना बैङ्कको कार्यान्वयन गर्ने भनेका छौँ। सामान्यतया एउटा आयोजना सडक, खानेपानी, विद्यालय भवन वा स्वास्थ्य चौकी वा अरू कुनै पनि कुरा आयोजना छनौट गर्नुभन्दा त्यसका पहिले पुरा गर्नुपर्ने पूर्व शर्तहरूको यकिन नगरिकन आयोजना छनौट हुने छैन। अब त्यसकारणले राष्ट्रिय गौरवका आयोजनाहरू त हामी अब फेरि यसको कार्यान्वयनको अवस्थालाई लिएर बहसको विषय हामी बनाउनै चाहँदैनौँ, किनभने यो कोभिडले गर्दाखेरि नत्र हाम्रो प्राथमिकतै त्यही हुन्थ्यो। अहिलेसम्म धेरै कुराहरू हामीले सम्पन्न गरिसकेका हुन्थ्यौँ र सँगसँगै आगामी नयाँ कार्यक्रमहरूमा पनि हामी यी प्रश्न उठ्न नसक्ने गरिकन सबै पक्षहरूलाई उत्तरदायी बनाउने गरिकन, चाहे राजनीतिक दलका नेता हुन्, चाहे सांसदहरू हुन्, चाहे मन्त्रीज्यूहरू हुन्, चाहे अरू ब्युरोक्राट्सहरू हुन्, जो जसले प्रोजेक्ट छनौटमा इन्फ्लुएन्स गर्नुहुन्छ उहाँहरूले त्योभन्दा पहिला प्रोजेक्ट गभर्नेन्सका निम्ति राष्ट्रिय आयोजना बैङ्कका आवश्यक प्रक्रिया पुरा गर्नुपर्नेछ र त्यसपछि मात्रै आयोजना परियोजनाहरू छनौट हुने भएको हुँदा अब यो गुनासो आउने सम्भावना कमै छ भनेर भन्न सक्छौँ हामी चाहिँ।
राष्ट्रिय गौरवका आयोजनाको निर्माणमा कोरोना भाइरसको महामारीका कारण परेको असरबारे राष्ट्रिय योजना आयोगका सदस्य एवं प्रवक्ता मिनबहादुर शाही हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाको माथिल्लो सदन सिनेटले सर्वोच्च अदालतको न्यायाधीशका लागि ट्रम्पले मनोनित गरेकी एमी कोनी ब्यारेटको नाम अनुमोदन गरेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई नियन्त्रणमा ल्याउनका लागि मानिसहरूको आवत जावतमा पुनः प्रतिबन्ध लगाउन आवश्यक पर्न सक्ने बताएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाका वैज्ञानिकहरूले चन्द्रमामा पहिला सोचिए भन्दा पानीको मात्रा बढी भएको प्रमाणहरू पाइएको बताएका छन्। द नेदरल्यान्ड्समा प्रहरीले सन् 1994मा रुवान्डामा भएको नरसंहारमा संलग्न भएको आशंकामा एकजना मानिसलाई पक्राउ गरेको छ। र इटलीमा कोरोना भाइरस नियन्त्रणका लागि भन्दै लगाइएका पछिल्ला प्रतिबन्धहरूको विरोधमा त्यहाँका सहरहरूमा आक्रोशपूर्ण प्रदर्शनहरू भएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानिपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।